कतिपय अवस्थामा हुनसक्छ त्यो आत्म, जस्तो अकाल मृत्यु भनेर भनेको छ हैन। अकाल मृत्यु भनेको काल नआइकन यत्तिकै अननेचुरल्ली डेथ भयो कसैको भने अकाल मृत्यु भनिन्छ यस्तो सामान्यतया। तर फेरि एकातिर के पनि भनिन्छ भन्दाखेरि अकाल मृत्यु जस्तो कुनै चिज छैन, सबै कुरा पूर्वनिर्धारित नै छ। तर पनि सबै कुरा फेरि पूर्वनिर्धारित हुन सक्छ भनेर पनि भन्न सकिँदैन। यो कर्मको गति एकदमै गहन छ कि। जस्तो अहिले मैले कसैलाई यस्तो परिस्थितिमा पारिदिएँ कि त्यो व्यक्तिको बाँच्नुको कुनै अर्को उपाय नै छैन, मर्नै पर्ने स्थितिमा पुर्याइदिएँ मैले उसलाई, हैन, उसलाई जबरजस्ती मैले आत्महत्या गर्ने सिचुएसनमा पुर्याइदिएँ, यस्तो बनाएँ मैले, र त्यो कारणले गर्दा उसले आत्महत्या गर्यो भने अर्को जन्ममा फेरि के हुन्छ भन्दाखेरि मलाई त्यस्तो परिस्थिति पर्छ जसले गर्दाखेरि मैले आत्महत्या गर्नुपर्ने हुनसक्छ, किनकि मैले त्यो गरेको थिएँ नि त, त्यो कारणले गर्दा मलाई त्यसको रियाक्सन आउँछ। यस्तो पनि हुनसक्छ, अथवा त्यो नभइकन नयाँ पनि भएको हुनसक्छ। त्यसैले यो ठ्याक्कै के हो नि त भनेर हामीले अहिले निर्धारण गर्न सक्दैनौँ। बस यति कुरा हो, व्यक्तिले यदि आफ्नो मानसिक स्थितिलाई सक्षम बनायो, एकदम दृढ बनायो, मानसिक रूपबाट बलियो बन्यो व्यक्ति भने यस्ता आत्महत्या जस्ता कुराहरूबाट बच्न सक्छ, नराम्रो पापमय आचरणबाट बच्न सकिन्छ। यदि हाम्रो भाग्यमा लेखेकै छ भने पनि यदि हामीले चाहिँ आफ्नो मानसिक स्थितिलाई सुदृढ बनायौँ, मन्त्रहरूको आश्रय लियौँ भने हुनै पर्ने नराम्रा घटनाहरू पनि हामी त्यसलाई टार्न सक्छौँ, टर्न सक्छौँ त्यस्तो कुरा।